आज त बवालै भयो त सर।
खुबै रमाइलो भयो, बवालै भयो। यस्तो बवाल त कहिले पनि भएको थिएन।
तपाईँको चाहिँ मलाई सबभन्दा मनपर्ने चाहिँ त्यो बवालै भयो भन्ने हो क्या। त्यो त्यो वर्ड छ नि, त्यसमा छुट्टै मजा आउँछ यार मलाई चाहिँ।
होइन, मलाई पनि फेरि त्यो एकदम रियलै बवाल जस्तो लाग्छ कि।
हो, तपाईँले चाहिँ ओहो आज बवालै भयो भनेपछि ओहो होइन साँच्चै बवालै भयो कि भने जस्तो होइन, त्यो सकारात्मक शब्द छ कि त्यो, त्यसले दिने एउटा ऊर्जा छ नि होइन।
हो हो हो
अब जस्तो अहिले ए बवालै छ भनेपछि यो मौसम बवालै छ होला होइन।
हो नि,
अहिले अब घाम चाहिँ अहिले भाग्यो भर्खरै भर्खरै छ,
होइन, सबै कुरो बवाल, मनै बवाल, अब नेचरै बवाल, सबै चिज बवाल,
मनै बवाल होइन, बवालै छ। अब यहाँ अहिले हामी चन्द्रगिरीमा आइरहेको छौँ, यहाँ एउटा भाइले चाहिँ घोडा चढाएर ल्याइरहनु भएको छ, यो नै बवाल छ ल।
यही बवाल छ।
चन्द्रगिरी चाहिँ कस्तो रमाइलो लाग्छ मलाई त।
यो त बवालै रमाइलो हुन्छ।
यो बवालै रमाइलो छ,
यो त बच्चादेखि बुढादेखि लिएर हर टुरिस्टदेखि लिएर हर मान्छे, यो त पपुलर, यो त अचम्म अचम्म।
मान्छेको लागि एउटा चाहिँ डेस्टिनेसन हो, पपुलर डेस्टिनेसन। अनि नेपालीहरूको चाहिँ त्यो हाम्रो घुम्ने कल्चर एकदम विकास भयो नि त सोम सर।
यो अहिले चाहिँ हामी नेपालीहरू पनि कस्तो भने ठ्याक्क हामी वेस्टर्न पारामा गइरहेछौँ कि, किनभने वेस्टर्न चाहिँ कस्तो हुन्छ भने वेस्टर्नहरू चाहिँ कस्तो हुन्छ भने उनीहरू नघुमिकन बस्नै सक्दैन सर।
ए अझ ओह्रालो पर्ला सर, यसो बस्नै सक्दैन।
किनभने उनीहरू पैसा कमायो, काम गर्यो अनि घुम्न गयो, पैसा खर्च गर्यो फेरि फर्क्यो, फेरि कमायो अनि फेरि घुम्न गयो, त्यस्तो त्यस्तो छ क्या अहिले नेपालीको नि।
हो हो, फेरि घुम्न गयो।
यो चाहिँ अब यसरी नै विकास हुँदै गयो।
यो लत जस्तो लाग्यो क्या म आफूलाई पनि। तपाईँको एक दिन मात्रै घरमा बस्नु पऱ्यो भने कस्तो बोर लाग्छ होइन।
हो नि, हो नि,
अनि यसरी घुम्न निक्लिँदाखेरि आउने आनन्द छ नि, बडा मजा के, तपाईँलाई बवालै हुन्छ क्या।
यो त छुट्टै मजा नि, यस्तो
होइन, घुम्न निक्लेपछि अब विभिन्न मान्छेसँग भेटिन्छ होइन, अनि प्रकृतिसँग पनि खेल्न पाइयो, देख्न पाइयो, अलिकति हिँड्न पाइयो, शरीरले पनि स्फूर्ति माग्यो।
जीवनको अनुभवै बेग्लै।
अनि यसो अब घुम्न निक्लेपछि मिठाई खान पाइयो होइन। अब त्यो
अब यो फेरि यस्तो सर, यो प्रकृति चाहिँ रमाउने भन्ने चिज यो बेग्लै कुरा हो कि यो तपाईँको खानुभन्दा नि प्रकृतिसँग रमाउनु भने योभन्दा तपाईँको चाहिँ पिस आनन्द केही पनि आउँदै आउँदैन।
हो, यो फेरि अर्कै चिज छ। अनि कस्तो चिसो क्या, अब अहिलेसम्म घाम थियो होला, अब यो डुक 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 कमाउने यता यो हावाको के अरे त्यो आउनु थाल्छ होइन। अब फेरि चन्द्रगिरी चाहिँ तपाईँको हामी अलिक लेकमा नहुर्किया मान्छे भएर नि होला, यो लेकको वातावरण मलाई असाध्यै मनपर्छ।
हो सर, हो।
धेरै माथि चाहिँ सकिन्न। तपाईँ ट्रेकिङ कति गर्नुभएको छ?
धेरै माथि म त्यस्तो धेरै त गरेको छैन सर, म धेरै 30 वर्ष पहिला चाहिँ जोमसोम गएको थिएँ, त्यहाँबाट खासै गएको छैन सर।
ए ए धेरै माथि लेकमा जानुभएको। म पनि धेरै माथि जान सक्दिनँ, तर यतिको चाहिँ फेरि रमाइलो लाग्ने क्या, यसो सुट्टो गयो तल झरिहाल्न चाहिँ रमाइलो लाग्ने।
गएको। यो त बवालै भयो।
यो हाम्रो भिडियोको शीर्षकै बवालै हुने भयो क्या।
यो त होइन, यो त हर हिसाबले बवाल। यो प्रकृतिसँग रमाउनु, खेल्नु, अब यो मनभित्रको खुसी छ नि, तपाईँ प्रकृतिमा आएन भने यो खुसी नै आउँदैन कि, मान्छेले निकाल्न खोजी नै आउँदैन, त्यस्तो हो क्या त।
हो हो यहाँ आएपछि अटोमेटिकली रमाइलो छ, बवालै छ।
यो त बवालै छ नि।
यो कटुसहरू पनि हाम्रो तलतिरको भन्दा फरक हो नि होइन सोमजी?
यो हाम्रो गाउँघरतिर पाउने भने यो टोटली फरक हो, किनभने
टोटल्ली फरक छ। यसको पातै तपाईँको असाध्यै सानो छ।
यो चाहिँ छुट्टै किसिमको कटुस हो।
सरको फोन आयो सर, फोन आयो, फोन पनि बवालै छ यो।
फोन आउँछ, फोन आउँछ, मलाई फोन गर्यो।
ए हो, गेस्टले गर्यो?
जी सर, मैं आ रहा हूँ। आप लोग है ना वो गेट में खड़ा रहिए,